यो नेपाली ब्रोको हकमा उहाँले जसरी एउटा श्रीमतीमाथि धारिलो हतियार प्रयोग गरी हत्या गर्नुभयो, यस्ता व्यक्तिको सजाय के हुन्छ भनिएको छ बजारमा यो हल्ला छ कि खास उहाँले श्रीमतीको हत्या गर्नुभयो, त्यसपछि आत्मसमर्पण गर्नलाई प्रहरी चौकी जानुभयो, त्यो भनेको आफ्नो सजाय कम गर्नको लागि भइएको।
होइन, हुँदैन, कुनै हालतले सजाय चाहिँ नि कम हुँदै हुन्न। आत्मसमर्पण त्यसमा त छ्याप्ती छिनाल्ने क्रम त बढ्छ नि, हुँदैन, त्यसको कुनै पनि अर्थै हुन्न। त्यहाँ प्रहरीले त्यहाँ दयाभाव देखाउँदैन, कानुनले त्यो सुविधा प्रहरीलाई दिएको छैन, होइन, दिएको छैन। उसलाई जुन सजाय हुनुपर्ने हुन्छ,
प्रहरीमा परिवारले पटक पटक आफूहरूमाथि अत्याचार भएको जानकारी गराउँदा गराउँदै प्रहरीले व्यवस्था गरेको भन्ने आरोप लाग्यो। तसर्थ त्यति मात्र होइन, बालाजु प्रहरीमा जसरी उजुरी गर्न गयो त्यति बेलाको बखतमा नेपाली ब्रो भन्न बित्तिकै प्रहरीले हात हालिदिने, समाइदिने, ओहो के छ हजुर भनेर चिया गफ गरिदिने, यता पीडितलाई चाहिँ व्यवस्था गरियो भन्ने त्यो खालको हेपा प्रविधि हुन्छ प्रहरीमा।
गर्न हुँदैन, कदापि गर्न हुन्न। मैले पनि सुनेको थिएँ त्यो बेलामा प्रहरीप्रति त्यो स्वयम्भू प्रहरी हो
बालाजु
बालाजु प्रहरीको धेरै त्यो बेलामा टीका टिप्पणी भयो, होइन, भयो।
ओहो
अब पछिबाट त्यो मुद्दा सेटल पनि भयो क्यारे, के हो थाहा छैन मलाई त्यो बालाजु प्रहरीको भूमिकाबारे मलाई थाहा छैन, त्यसले गर्दा म कमेन्ट गर्न चाहन्न, होइन।
ओहो गृहमन्त्री।
तर एउटा के छ, प्रहरीले त्यस्तो गर्दैन, गर्न पनि हुन्न। कोही सेलिब्रेटी छ भने एउटा श्रेणीमा राखेर व्यवहार गर्ने, होइन, कोही निम्न खालको व्यक्ति छ भने त्यसलाई अर्कै व्यवहार गर्ने, त्यो कुनै पनि हालतमा हुन्न। कानुन सबैको लागि एउटै हो, एउटै हो। सजाय के, तपाईँले एउटै अपराध गर्नुभएको छ, त्यो एउटा अपराध पहुँचवाला नेताजीले गर्यो, उहाँलाई फरक कानुन आकर्षित हुने, तपाईँ मैले गरेँ मलाई चाहिँ फरक कानुन आकर्षित गर्ने हुन्छ र? हुन्न नि, त्यो हुँदै हुन्न।
प्रहरीले कसरी अनुसन्धान गर्छ? अब डिप्रेसनमा छु भनेर बयान दिनुभएको छ अरे नेपाली ब्रो, जो आरोपित व्यक्ति हुनुहुन्छ, म डिप्रेसनमा छु, अर्थात् म डिप्रेसनमा थिएँ, मैले के के गरेँ मलाई थाहा छैन, मलाई कान्छा छोराको साह्रै माया लागेको छ भनेर यति बेला भनिराख्नु भएको छ अरे।
कसले डिप्रेसन?
के यो प्रहरीले
डिप्रेसनमा सरी, तपाईँले के भन्दै हुनुहुन्थ्यो? सरी,
अब के यो प्रहरीले डिप्रेसन छ, डिप्रेसनमा आरोपित व्यक्ति हुँदै गर्दाखेरि उहाँहरूमाथि अनुसन्धान गर्ने कानुन अलिक पातलो, अलिक कमजोर हुन्छ कि त्यो डिप्रेसन भनेको आफूमाथिको सजायलाई कमजोर गराउने पाटो हो?
घटनाभन्दा डिप्रेसन त त्यही दिनको त होइन होला।
होइन?
यदि डिप्रेसन भनेको त मान्छेलाई धेरै लामो समयदेखि हुन्छ हो।
हो,
अनि 2 दिन अगाडि मात्रै मच्छी मच्छी मस्करी गरेर मिडियो के अरे म्युजिक भिडियोमा नाचिरहेको पनि देखियो, इन्टरभ्यू पनि देखियो, मच्छी मच्छी
इन्टरभ्यू पनि दियो, माइती घरमै आएर कराएको पनि हो।
मस्करी गरी, ठट्टा मस्करी भन्छौँ क्या हामी, देखियो। उहाँले घटना घटाउने बित्तिकै उहाँलाई चाहिँ नि डिप्रेसनको रोगले समायो, त्यो हुन्छ। त्यो सबै मेडिकली प्रुफ हुनुपर्छ, उसले भनेर केही पनि हुन्न। त्यो सुविधा पाउँछ फेरि उसले, त्यो सुविधा प्रहरीले दिन्छ। मेडिकल उसलाई त थुनामा राख्नुभन्दा अगाडि, हिरासतमा राख्न लैजानु अगाडि नै मेडिकल टेस्ट हुन्छ कि। हेर्नुहोस्, भन्छन् जोगिनको लागि, किनभने ज्यान मुद्दा भनेपछि त मिनिमम पनि 10 वर्षभन्दा त माथि नै हुन्छ नि, मिनिमम पनि। त्यो त जघन्य खालको हो नि त, त्यो त भवितव्य त होइन, इन्टेन्सनली हो त्यो, भवितव्य त होइन।
भवितव्य हो। यो हत्यामा प्रयोग भएको जुन साधनको अनुसार पनि कानुनको फरक पाटो लागू हुन्छ, जो हतियार प्रयोग गर्दा, ढुङ्गाले हान्दा, अर्थात् त्यो विभिन्न खालका छन् नि त। उहाँले त
मैले तपाईँलाई भने नि, जस्तो एउटा चक्कु छ, चक्कु डक्टरको हातमा छ, त्यही चक्कु एउटा हत्याराको हातमा छ। डक्टरको हातमा भएको चक्कुमा मानवता छ, संवेदना छ, हो।
हो
त्यो अपराधीको हातमा भएको चक्कुमा के छ? क्रोध छ, रिस छ। डक्टरले एउटा बिरामीलाई जोगाउनलाई चक्कुको प्रयोग गर्छ, अपराधीले एउटा व्यक्तिको हत्या गर्नलाई त्यो चक्कुको प्रयोग गर्छ। कति फरक छ, यही नै हो।
हो,
हेर्नुहोस्,
होइन, मैले भन्नु खोजेको चाहिँ घटनामा प्रयोग भएको प्रकृति अनुसार सजाय फरक हुने केही हुन्छ, जुन भवितव्य र योजनाबद्ध ढङ्गको कानुन फरक फरक ढङ्गबाट लागू हुन्छ।
भवितव्यमा त फरकै हुन्छ नि। इन्टेन्सनली कसैलाई, जस्तो सवारी ऐन तपाईँले हेर्नुहोस्, सवारी ऐनमा भवितव्य भई व्यक्ति मर्न गएमा होइन, त्यसमा फरक छ, दफा फरक आकर्षित हुन्छ, सजाय धेरै कम हुन्छ। त्यस्तै हो, कहिलेकाहीँ हुन्छ नि। तपाईँ भन्नुहोस् न, हिजोको कानुनमा थियो है, मुलुकी ऐनमा थियो, अहिले पनि सम्भवतः त्यो सर्लक्क हटाएको छैन होला। यो तपाईँको के अरे ऊ के त्यसलाई के भन्छ, मैले शब्द अहिले ठ्याक्क बिर्सेँ। तपाईँमाथि कोही जाइ लाग्यो, अब तपाईँले केही गर्नु भएन भने तपाईँको अस्मिता पनि लुटिने भयो र तपाईँको चाहिँ नि जिउमाथि नै क्षति पुग्ने भयो भने तत्काल आफूलाई जोगिनको लागि तपाईँले रक्षा शिक्षा भन्ने छ के कानुनमा, रक्षा शिक्षा हिजोको मुलुकी ऐनमा थियो, अहिलेको संहितामा मैले ठ्याक्क त्यो पढेको छैन, तपाईँसँग म छुट्टेँ भने अहिले गएर म पढ्छु।
हो,
अहिले रक्षा शिक्षा भन्ने छ कि त्यसमा चाहिँ नि तपाईँले त्यस बेला केही गरिदिनु भयो आफ्नो लागि भनेपछि तपाईँलाई बात लाग्दैन। त्यो पनि सर्टेन समयको लिमिटेसन छ त्यहाँ। जुन तपाईँ 5 घन्टा चाहिँ नि पछि गएर कसैलाई मार्नुहुन्छ भने तपाईँलाई त्यो रक्षा शिक्षा लाग्दैन फेरि, तत्काल के तत्काल इमिडिएटली यस यस तपाईँलाई कानुनले सुविधा दिएको छ।
आत्मरक्षाको लागि गरेको प्रतिकारले चाहिँ न्याय पाउँछ। अब अहिले नेपाली ब्रोको हकमा उनी कति वर्ष जेल जालान्? यो त योजनाबद्ध
अहिले म योजनाबद्ध हो होइन, कर्तव्य ज्ञान हो, मार्ने नियतले नै हान्या हो, त्यसले गर्दा राम्रै सजाय हुन्छ होइन, राम्रै सजाय हुन्छ।
हो
ठ्याक्कै श्रीमानले तोक्ने हुँदा मैले अहिले चाहिँ नि अब त्यो घटनास्थलको कुरा पनि भयो, हतियार कुन प्रयोग भएको छ त्यो पनि भयो कुरा भयो होइन। त्यो त सानो चक्कु बोकेर हिँडेको छ र यत्रो स्वाड बोकेर हिँडेको छ भने त त्यो त फरक भयो नि त।
हो
चक्कु छ भने घाइते मार्ने नियतले हिँड्यो होला, यत्रो बोकेको छ भने त त्यसले त ठाउँका ठाउँ मार्ने नियतले हिँड्या चाहिँ हुन्छ नि त।
हो हो।
भनेपछि घटनामा बरामद दशी प्रमाण, घटनास्थल, मान्छेको नियत, यी सबै कुरालाई एउटै डालोमा राखेर हेर्दा अदालतमा चाहिँ जे जे प्रमाणहरू प्रस्तुत हुन्छ नि, अदालतले त्यसैमाथि विश्लेषण मूल्याङ्कन गरेर मात्र निर्णय हुने हो। तर कम्तीमा पनि यस्ता अपराधमा 10 वर्षभन्दा मुनिको चाहिँ सजाय चाहिँ हुँदैन। मेरो यो विगतको चाहिँ अभ्यास हो।
भनेपछि तपाईँले यो सम्पूर्ण जिम्मा न्यायमूर्तिलाई दिने, तर आफू यसको फैसला नगर्ने।
न्यायमूर्तिले हो, उहाँले प्रमाणमाथि नै टेकेर गर्नुहुन्छ, त्यही हो।
अब यो खेलाडी अलिकति सोसल मिडियामा लोकप्रियता भएको हिसाबले त्यस्ता केही छुट हुने हुन्छ?
हुँदै कुनै हालतमा हुन्न, कुनै हालतमा हुन्न।
अपराध त अपराधै हो, अपराध त अपराधै हो।
सलमान खानलाई चाहिँ हेर्नु न, सलमान खानको त हेर्नुहोस् त, अहिले पनि उसले बिचरा मुद्दा खेपिरहेछ।
हो
अहिले पनि कालो हिरनको के भयो, टुङ्ग्यो कि टुङ्गेन, अर्को पनि एउटा मुद्दा छ, बिश्नोई समूहको छ नि, अहिले एकदमै जेलमा बसेर आतङ्क मचाइरहेछ नि।
हो,
त्यसको एउटा मात्र रिस, उनीहरूले चाहिँ नि त्यो कालो हिरनलाई आफ्नो ऊ मान्दो रहेछ कि उनीहरूको चाहिँ नि भगवान् जस्तै के हो अब त्यो अलि मान्दो रहेछ उनीहरूले है।
भगवान हो,
त्यो तैँले त्यो गरिस् म तँलाई बाँकी राख्दैन भनेर त्यसरी चाहिँ नि के अरे लरेन्स बिश्नोई त्यसले त्यसरी इख राख्या हो नि त।
हो, जो जेलभित्रै बसेर थर्काइरहेछ।
भनेपछि सलमान खान जस्तो व्यक्तिले नै मुद्दा चाहिँ नि खेपिरहेछ, अरू त अब के कुरा गर्नु र भन्नु न।
ठिक छ, तपाईँलाई यो विशेष अन्त्यमा हामीले किन सोध्यौँ भने लामो समयदेखि नेपाल प्रहरीमा काम गर्नुभयो, अझ भनौँ यो जुन घटना घटेको छ यसको विज्ञ भएको हिसाबले पनि हामीले केही प्रश्न गऱ्यौँ र धेरै जनताले जान्न चाहेका थिए र नेपाली ब्रोलाई कस्तो सजाय होला, उनले किन मारे, घटनाको प्रकृति अनुसार कस्तो फैसला होला भन्ने ठुलो अपेक्षा छ। थप फैसलापछि फेरि भेट्नेछौँ हामी।
धन्यवाद, धन्यवाद।
अहिलेको लागि बिदा हुन्छ, नमस्कार।
अपराध भन्ने बित्तिकै तपाईँले सबै शीर्षकका अपराधहरू बढेका छैनन् के हेर्नुहोस्, तपाईँ अपराध समाचार विश्लेषण गरेर हेर्नुहोस् होइन, सबै शीर्षकका अपराधहरू बढेका छैनन्। ड्रग्स चाहिँ नि बढेको छ, ड्रग्सको कारोबार, किनभने छिमेकी देश छ हाम्रो नजिक होइन, सीमा ओपन छ, त्यतैबाट बढीभन्दा बढी ड्रग्सहरू चाहिँ आइरहेछन्।
हो।
हवाईबाट एयर ड्रप हुने हवाईहरू, यहाँ ट्रान्जिट हुने हवाईहरू होइन, के अरे त्यो ड्रग्सहरू इन्डियै जान्छन्, यहाँ त्यहाँ उताबाट विदेशबाट हाइटेक ल्याबबाट प्रशोधित भएर आउने ड्रग्सहरू यहाँ बस्दैनन्, किनभने यहाँको मार्केट त्यसको मार्केट महँगो छ, यहाँ चाहिँ नि खरिद गर्न सक्दैनन्। ग्रामकै 20,000 त यहाँ नेपालीले कहाँ तिर्न सक्छ। यसको बजार, ठुलो बजार भारत हो होइन। अन्य लागु पदार्थ, मनोदीपक पदार्थहरू तपाईँको भारतबाट आउँछन्, केही त हाम्रै पनि उत्पादन छन्, गाँजाका खेती होइन छन्। त्यसले गर्दा लागु औषधको मुद्दा अलि बढ्या हो, त्यो त हाम्रो प्रहरीको तथ्याङ्कले पनि थाहा हुन्छ होइन। अब ड्रग्स खाने व्यक्तिहरूबाट जस्तोसुकै पनि अपराध हुन सक्छ, एउटा यो लिम। अर्को कुरो के भन्दाखेरि अहिलेको सरकारको पालामा हिंसा हत्या अपराध बढ्यो भन्ने त्यो कुरालाई मैले त्यति चाहिँ नि महत्त्व दिन्न हो जस्तो लाग्दैन। खालि के भन्दाखेरि एउटा महिला हिंसा बढेको चाहिँ नि हिजो पनि थियो, आज पनि। अब भन्नुहोस् न, अहिले त्यो ब्रो भन्नेले श्रीमतीलाई नमारेको भए यो तहको प्रचारबाजी हुन्थ्यो?
हुँदैन थियो।
गाउँघरमा एउटा नर्मल व्यक्तिले श्रीमतीलाई त्यसै गरेर, श्रीमती अरूको छोरी हो नि, कसैको आमा हो, कसैको दिदी बहिनी हो नि, मार्न पाइन्छ?
हो
पाइन्न नि। वैमनस्यता भयो, कलह भयो, द्वन्द्व भयो, त्यसैको लागि त न्यायालयको परिकल्पना गरेको हो नि त।
हो
छोडपत्र गर्न सक्नुहुन्छ, छुट्टिन सक्नुहुन्छ, मिलापत्र पनि गर्न सक्नुहुन्छ। छोडपत्र किन गर्ने? सकभर मिल्नुपर्छ, मिलापत्र हुनुपर्छ, त्यसैको लागि त कोर्ट हो नि।
हो।
खुकुरी बेल्चा भाला, बेल्चा भाला अलिक टाढा म गएँ, खुकुरी होइन, चक्कु, हतियारहरू युज गर्ने हो र होइन नि। त्यसको लागि पनि समाधान गर्ने त छ नि, कोर्ट छ, कोर्टले चाहिँ नि हेर्ने हो नि। तर अहिले के भने यस्तै यस्तै ठुला नाम चलेका, नाम पनि केही नगरेर पनि चल्छ नाम अहिले त नेपालमा, बदनाम भए पनि नेपालमा नाम चाहिँ नि चल्छ।
बदनाम भए पनि नामै छ।
तपाईँ कट्टु खोलिदिनुहोस्, ऊ यहाँ भित्री वस्त्र लगाएर, भित्री वस्त्र खोल्ने कुरा मैले गरे होइन, कट्टु मात्र, यो बाहिरी कट्टु मात्र खोलेर एकछिन नाचिदिनुहोस्, अहिले भर्खरै 500 जना जम्मा हुन्छन्।
अँ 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 अँ
500 कुनै एउटा विषयमाथि एउटा कन्ड्युसिभ के त्यो फाइदाजनक, तपाईँ हामी सबैको लागि फाइदा हुने खालका कुनै प्रवचन सडकको बाटोमा उभिएर दिनुहोस् त, 10 जना पनि आउन्नन् तपाईँलाई सुन्न। त्यस्तै व्यक्ति बिक्छन् फेरि हेर्नुहोस्।
हो
यो ब्रो पनि त्यही हो, गर्नु त केही छैन, दुई चारजना केटीलाई काखमा राखेर मोडलिङ के अरे मोडल बन्दैमा ऊ हिरो भइगयो।
छैन।
हिरो हुने बित्तिकै त सबैले चिने, चिने बित्तिकै उसले चाहिँ नि श्रीमतीको त्यसरी विभत्स हत्या गर्दा ऊ चाहिँ नि शिखरको चुलीमा गयो। त्यसले गर्दा पनि के भन्छ, अपराध अपराध अपराध, ओहो बढ्यो। बढेको होइन अपराध, प्रहरीले आफ्नो नियन्त्रणभित्र राखेको छ। बढ्ने बित्तिकै उसले आफ्ना संयन्त्रहरू कसरी परिचालन गर्नुपर्छ गर्छ उसले। उसको मातहतमा हाँगाबिगा टन्नै छन्, नेपाल अधिराज्यभरि छन्। हिजोको जस्तो प्रहरी छैन, सुविधा सम्पन्न छ, आइटीले अलिअलि भए पनि सुसज्जित छ। अहिले कसैले कल्पना गरेका थियो विदेशमा बस्नेले धम्क्याएको व्यक्तिले मलाई इमिडिएटली 3 दिनभित्रै प्रहरीले समाउँछ, कल्पना गरेका थियो कसैले? यही महिना हेर्नुहोस् त, विदेशमा बसेर अपराध कर्म गर्ने वा अपराध कर्मको लागि प्रोत्साहन गर्ने व्यक्तिहरू अहिले नेपाल प्रहरीले ल्याएको होइन।
हो।
मलाई लाग्छ यही वर्षभरि नै 11 कि 12 जनालाई ल्याएको छ, 11 कि 12 जनालाई, कहीँ इन्टरपोलको सहयोगले, कहीँ चाहिँ नि म्युचुअल समझदारीको आधारमा 11-12 भन्दा पनि बढी होला अझै ल्याएको छ।
सर, मान्छेले अपराध किन गर्छ, कस्तो बेला गर्छ अपराध? तपाईँ त यो पाटोमा
हेर्नु अपराधको, हेर्नुहोस् अपराध गर्ने कारणहरू विभिन्न हुन्छन् होइन। तपाईँको अलि समयले पनि तपाईँ भ्याउनुहुन्न, जसो के हुन्छ भन्दाखेरि विभिन्न कारण चाहिँ नि हुन्छन् होइन। अहिले त के छ भन्दाखेरि ठुलो कारक चाहिँ नि तपाईँको मैले देखेकोमा एक्स्ट्रा मेरिटल अफेयर होइन, वैवाहिक सम्बन्ध के परिवारको सम्बन्धभन्दा बाहिर। आजै मात्र तपाईँले सोधिहाल्नुभयो, आजै मात्र त्यो ऊ छ नि हाम्रो पुलिस एकाडेमी, म वाकिङ गर्ने क्रममा पुलिस एकाडेमीको ठ्याक्कै अपोजिटमा आर्मी भैरव दल, पहिलाको भैरव दल हो, अहिले के छ त्यहाँ पेटी छ नि, पेटीमा एकजना भर्खरको मलाई लाग्छ उहाँको उमेर 20-21 हुँदो हो, रुँदै हुनुहुन्थ्यो, उहाँ एक्लै हुनुहुन्थ्यो, सर्ट र पाइन्टमा हुनुहुन्थ्यो, भर्खरको केटी होइन, रुँदै हुनुहुन्थ्यो। मलाई अब तिमीले छोड्ने, यही अवस्थामा छोड्ने, यस्तै यस्तै मैले के त्यो क्रस भएँ, म क्रस भएँ, अलिकति मर्ने मार्ने कुरा मैले सुनेको भए म अडिन्थेँ, प्रहरीलाई अलर्ट गराइदिन्थेँ होइन, किनभने त्यो नानीको जीवनको सवाल भयो नि त।
हो
मैले त अहिले पनि प्रहरी भएकै नाताले पेन्सन पाउँछु नि त, हो कि होइन?
हो हो
मैले त सूचना दिनुपर्छ प्रहरीलाई। अब केही त्यस्तो अप्रिय मैले सुनेको भए मैले इमिडिएटली त्यही नजिकको प्रहरीलाई मैले जानकारी दिन्थेँ होइन। तर के तिमीले मलाई छोड्ने, मलाई चाहिँ नि एकदम बिचल्ली बनाउने, भन्ने मैले सुने कि त्यो त एउटा सडकमा पोखिएको समस्या थियो। घर घरमा त त्यस्ता समस्या त कति होला, तपाईँ गुणन जोड र गुणन गर्न सक्नुहुन्छ? सकिन्न नि। हेर्नुहोस्, त्यो धेरै छ समस्या।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि र राजनीति विश्लेषक गर्नेछौँ विशेष गरी आज हामी र यति बेला राष्ट्रिय भाउजूको बारेमा अझ धेरै हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ समसामयिक विषयमा कुरा गर्नको लागि पूर्व डिआइजी केशव अधिकारी सर, नमस्कार, स्वागत छ।
धन्यवाद।
अहिले राष्ट्रिय भाउजू तनावमा पर्नु भएको छ, यो प्रहरीको मामिला हो, तर पनि जनताले जान्न चाहिरहेका के छन् भने उहाँ बाहिर हुनुहुन्छ, घरमा नोटिस टाँसिएको छ, यो हिसाबले प्रहरीले कसरी काम गर्छ? बाहिर भएको आरोपित व्यक्ति अर्थात् अनुसन्धानको घेराभित्र बसेको व्यक्तिलाई कसरी ल्याउन सक्छ प्रहरीले?
अब यो तपाईँको ई पासपोर्ट छपाई प्रकरणभन्दा पहिला उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो, अनुसन्धान सुरु भयो। कहाँबाट सुरु भयो भन्दा सम्पत्ति शुद्धिकरण उहाँको घरमा राखिएको त्यो आगजनी हुँदा बरामद भएका विदेशी तथा स्वदेशी पैसा भनियो नि, त्यो बेला हल्ला पनि चल्यो, आकाशमा छतबाट फाल्ने काम पनि भयो, उड्यो नोटहरू होइन। हामीलाई 1 रुपियाँ गरिबलाई 100 रुपियाँ कमाउन गाह्रो छ होइन, उहाँको घरमा त्यस्तो निस्क्यो भनेर त्यो बेला समाचार पनि बन्यो। हामीले त अब आँखाले, हामीले त आँखाले पनि हेऱ्यौँ, त्यसमा कतिको सत्यता होला त्यो अनुसन्धान गर्ने टिमले पक्कै पनि निचोड त निकालेको होला हो। अब त्यहाँ त्यो घटना भइसकेपछि त्यहाँ गएका टोलीले बरामद गरेको भनिएको नोटका अवशेषहरूलाई प्रमाणको रूपमा लिफ्ट गरेर ल्याब परीक्षण गरायो। ल्याब परीक्षणबाट मलाई जहाँसम्म लाग्छ, as far as I know, मलाई जहाँसम्म लाग्छ त्यो परीक्षण चाहिँ नि साँचो भएको कारणले गर्दा उहाँहरूको विरुद्ध मुद्दा चल्ने अवस्था देखियो। मुद्दा चल्ने अवस्था देखिएपछि अनुसन्धान गर्ने टिमले तपाईँको उहाँहरूको विरुद्धमा पक्राउ पुर्जी जारी गर्न जाँदा अदालतले पनि तत्काल सङ्कलन गरिएका प्रमाणलाई आधार मानेर पक्राउ पुर्जी पनि जारी गर्यो हो। पक्राउ पुर्जी जारी गरिसकेपछि तपाईँको अब उहाँहरू त यहाँ हुनुहुन्थेन, अहिले पनि बाहिरै हुनुहुन्थ्यो, कता हङकङतिर हुनुहुन्छ होइन उहाँ, कि हङकङै हो क्या अरे हुनुहुन्छ। उहाँलाई ल्याउन सक्ने अवस्था भएन। धेरै प्रक्रियाहरू चाहिँ नि अपनाइयो, यहाँहरू सबैलाई थाहा छ, इन्टरपोलदेखि लिएर सबै प्रक्रिया अपनाइयो। ठ्याक्क इन्टरपोलले प्रक्रिया मिलेन होइन। तपाईँको सम्पत्ति शुद्धिकरण हो भने कति सम्पत्ति लन्ड्रिङ गरेको पैसा कति हो त्यो पनि क्लियर भएन, वा अन्य केही प्राविधिक कुराहरू इन्टरपोललाई चाहिएको कुराहरू प्रहरीले उपलब्ध गराउन सकेन भनेर इन्टरपोलको है यो भनाइ। प्रहरीले त आफ्नो तवरबाट बुझाएकै थियो होइन, जे जे चाहिने हो सबै बुझाएको थियो। किन अब सर्वाधिकार त इन्टरपोलसँग छ, हामीले लडेर पनि भएन होइन। त्यही बिचमा तपाईँको रिट पऱ्यो क्यारे बिचमा होइन, रिट पऱ्यो। अब त्यो मुद्दा चाहिँ त्यही बेला ठ्याक्कै के भयो भन्दाखेरि मनी लन्ड्रिङको यो केस चाहिँ नि जिल्ला अदालतको कार्यक्षेत्रबाट बाहिर राखियो, यो चाहिँ नि विशेष अदालतले हेर्ने भनियो। त्यसपछि विदेश अदालतले हेर्ने भन्ने बित्तिकै त हिजो जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी निष्क्रिय भयो हो। यो एउटा प्रकरण तत्कालको लागि रोकियो, पटाक्षेप भयो। अब दोस्रो प्रकरण चाहिँ नि सुरु भएको छ, त्यो के भन्दा ई पासपोर्टको छपाईको प्रकरणलाई लिएर। ई पासपोर्टको छपाईमा यो मुद्दा अलि अगाडिदेखिकै हो, अघिल्लो सरकारकै पालादेखिको हो, तर अगाडि बढ्न दिएन। किन दिएन? एकजना राष्ट्रपतिज्यूको सल्लाहकार, पूर्व प्रधानमन्त्रीको नाति हो कि होइन, अहिले चाहिँ नि अप्पर हाउसको सांसदको छोरा हो। अब अर्को व्यक्ति चाहिँ नि मल्ल भन्ने व्यक्ति होइन, अर्को नेपालको प्रतिनिधि, जर्मन कम्पनीको नेपालको प्रतिनिधि अर्को मल्ल, त्यो पक्कै पनि राम्रै एमालेको नेताहरूको पहुँचवाला व्यक्ति होला। एउटै प्याकेजको ठेक्कालाई तपाईँको बन्डा गरियो, बाँडियो, तिमीलाई यति तिमीलाई यति बाँडियो है। त्यही प्रकरणमा अहिले यसमा अनियमितता भयो भन्ने कारण देखाएर आर्जु म्याम अहिले पक्राउ के अरे उपस्थित हुने तपाईँको सूचना उहाँको घरमा टाँस चाहिँ नि भएको।
अब यो टाँसिसकेपछि प्रहरीले सम्पत्ति शुद्धिकरणको जुन खालको अनुसन्धान गर्छ, हिजो घरमा जलेका नोटदेखि ई पासपोर्टका काण्डदेखि हिजो भुटानी शरणार्थीको सबै कुराहरूलाई एकैचोटि अनुसन्धान गर्छ कि सम्पत्ति शुद्धिकरण भनेको केवल कहाँबाट आएकोलाई मात्र प्राथमिकता दिन्छ?
यो अलग अलग हो, यो मुद्दाको शीर्षकै अलग अलग छ। अहिले मैले हेर्दा है मुद्दाको शीर्षकै अलग अलग छ। अब सम्पत्ति शुद्धिकरणको मुद्दा अब अर्को चिराबाट अगाडि बढ्ला। अहिले त्यसमा कुनै कुराहरू बाहिर आएको छैन। तत्कालको लागि जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी निष्क्रिय भएको छ। उहाँहरू आउनुहुन्छ होइन, त्यसपछि विशेष अदालतले होइन, अब सम्बन्धित अदालतले अब आफ्नो प्रक्रिया अगाडि बढाउला होइन। अब अहिलेको मुद्दा भनेको छपाई सम्बन्धी छ हो। यहाँ के भयो भने एउटा प्राविधिक समितिमा बसेका व्यक्तिहरूले सिग्नेचर गर्न मानेकै रहेनछन्।
समय प्रहरीले चालेको कदमप्रति सकारात्मक हुँदाहुँदै पनि हिजो घरमा जलेको पैसाको खरानी पनि बाँकी छैन, केही घर बाँकी रहेको भत्काइसकेको छ, त्यहाँ प्रहरीले अर्थात् सरकारले तत्कालको लागि नभत्काउनको लागि आग्रह गरेको छ।
हजुर,
यो सबै कुरा हुँदाहुँदै उहाँहरूमाथि यति धेरै प्रमाण स्पष्ट रूपमा हुँदाहुँदै पनि विदेश किन जानु दियो? यी पासपोर्ट अर्थात् पासपोर्ट चाहिँ घरैमा किन लगियो? पासपोर्ट बनाउनु त उहाँ त धाउनु भएको होइन भने हस्पिटलमै बनियो भन्दै गर्दा केही व्यक्ति पक्राउ परे, केही व्यक्ति अहिलेसम्म फरार छ, उहाँहरू अहिले सम्पर्कमा आउनु भएको छैन।
हस्पिटलमै बन्यो अरे, हस्पिटलमै बन्यो।
त्यो सबै कुरालाई एकैचोटि ल्याएर एउटै व्यक्तिलाई एकैचोटि सबै मुद्दाबाट खारेज गर्न मिल्दैन। यो पटक पटक अनुसन्धान गर्ने, पटक पटक पक्राउ गर्ने प्रक्रिया
होइन, मुद्दाको चाहिँ नि शीर्षक अलग अलग भएपछि अनुसन्धान पनि त अलग अलग चाहिँ नि हुने भयो नि त। सम्पत्ति शुद्धिकरण माथि कसैलाई आरोप लाग्छ भने होइन, त्यो व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दामै लगेर कुनै चोरीको मुद्दा चाहिँ नि खाप्न त मिल्दैन नि त। मुद्दाको शीर्षकै अलग छ, कृत्य नै अलग अलग भएको छ, घटनास्थल नै चाहिँ अलग अलग छ, एउटैमा त गाभ्न त मिलेन।
मिलेन।
त्यही भएर त तपाईँको शीर्षक वाइज हुन्छ नि त मुद्दाहरू पनि। अब यसमा सम्पत्ति शुद्धिकरणको ख्याल तत्कालको लागि जिल्लाको आदेश चाहिँ कार्यान्वयन नभएको अवस्था छ होइन। अब उहाँहरू चाहिँ आउने भन्ने कुरा पनि छ। अहिले चाहिँ छपाईको यो मुद्दामा चाहिँ उहाँलाई उपस्थित हुने सूचना जारी भएको छ होइन, बाटोको म्याद बाहेक 3 दिनभित्र छ क्यारे हो।
हो हो।
अब यसमा कस्तो छ भन्दाखेरि छपाईमा म्याक्सिमम अनियमितता भएको भन्ने कुराहरू आएको छ। ब्लड सर्भर त्यो बोलपत्र आह्वान गर्दा त्यो शर्तमा बोलपत्र आह्वान गरिएकोमा ऱ्याक सर्भर मा चाहिँ नि गएर सम्झौता भयो अरे। भन्दा ऱ्याक सर्भर र ब्ल्याक सर्भर तपाईँले अध्ययन गर्नुभयो भने यिनीहरूको क्षमता नै धेरै फरक हुन्छ, यिनीहरूको क्षमता चाहिँ नि धेरै फरक हुन्छ। प्रिन्टरको कुरा छ, 3टा प्रिन्टरको ठाउँमा 2टा प्रिन्टर मात्रै हो। भनेपछि समग्रमा हेर्दाखेरि प्राविधिक कमिटीले समेत हस्ताक्षर गर्न नमानेको विषयलाई यो के अरे राहदानी विभागको डाइरेक्टरले त्यो प्राविधिक समितिमा रहेका अधिकार समेत आफूमा ल्याएर निर्णय गराएको देखियो। त्यसमा कागजी रूपमा त उनीहरू ब्युरोक्रेट्सहरू चाहिँ नि जिम्मेवार देखिए हो। अब डकुमेन्टहरूमा त कहीँ पनि गृहमन्त्री के अरे सरी परराष्ट्र मन्त्रीले सिग्नेचर गर्नु भएको छैन रे। मन्त्रीहरू चुक्ने, मन्त्रीहरू जोगिने नै त्यही भएर हो नि। कहीँ नीतिगत निर्णयको नाममा हस्ताक्षर त सबै कर्मचारीको हुन्छ, फसनको कर्मचारीहरू। अहिले पनि सिधै देखिएको को छ?
कर्मचारी डिजी जो पक्राउ परिसक्नुभयो।
डिजी छ, डाइरेक्टर त्यहाँको सिधी। अब उहाँलाई त कति दबाब थियो होला, त्यो त उहाँले बयानको क्रममा खोल्नु होला। र त्यहाँको कर्मचारीहरूले पनि तपाईँको जो जो अहिले कता विदेशका मिस के अरे नियोगहरूमा सरुवा पनि भएछन् क्यारे होइन, उहाँहरूको पनि भर्चुअली के अरे त्यो उसको बारेमा पासपोर्ट छपाईको बारेमा होइन भर्चुअली उहाँहरूसँग पनि कुराकानी अहिले यो के अरे आयोगले गरिरहेछ क्यारे, त्यस्तै मैले समाचारमा पढेको थिएँ मैले, होइन। अब यहाँ त के हुन्छ भने अहिले तत्काल आउन सकेन भने आर्जु म्यामको पनि भर्चुअली त्यो भनाइहरू चाहिँ नि लिन सक्छ। किनभने उहाँहरूलाई किन त्यो बाटोको म्याद चाहिँ नि किन दिएको भन्दाखेरि हाम्रो कुनै पनि मुद्दाको अनुसन्धानको सिलसिलामा प्रतिवादी जोसुकै भए तापनि उनीहरूलाई चाहिँ नि सुनवाईको मौका दिइन्छ के। यो चाहिँ नि फौजदारी कानुनको सिद्धान्त पनि हो, होइन, दिइन्छ।
यदि सरकारले तोकेको समयमा उहाँहरू उपस्थिति हुन सक्नु भएन भने के हुन्छ त्यति बेलाको प्रक्रिया?
उहाँहरू आउन सक्नु भएन भने एउटा के हुन्छ भन्दाखेरि तत्काल अब फरार भनेर देखाइन्छ, तत्काल फरार भनेर देखाइन्छ, वा उहाँहरूलाई चाहिँ नि पक्राउ गर्ने कोसिस पनि गरिन्छ। त्यो सबै कागजमा हुन्छ है, फेरि त्यो सबै हुनु पनि पर्छ। जस्तो अहिले यो टाँगियो नि तपाईँको ढोकामा हाजिर हुन आउनु भनेर टाँगियो नि, उहाँ आउनु भएन भने त्यो जारी भएको जानकारी जुन छ नि 3 दिने बाटोको म्यादमा, त्यो पनि त्यो पत्र पनि तपाईँको मिसिलमा हुन्छ, हेर्नु सबै हुन्छ। त्यसपछि पक्राउ गर्न खटाएको, पक्राउ नपरेर पक्राउ गर्न जाने टोलीले दिएको प्रतिवेदन, त्यो सबै चाहिँ नि मिसिलमा हुन्छ, हेर्नुहोस्।
अनि मान्छे विदेशमा हुनुहुन्छ, टाँसियो नेपालको घरको ढोकामा लगेर नोटिस।
हजुर, होइन, हुने नै त्यही हो नि, हुने त्यही हो। उहाँले त सूचना पाइसक्नु भयो नि। त्यो घरमाको सूचना टाँस्या के भन्दाखेरि घरमा त परिवारका सदस्य त हुन्छन् नि, शुभचिन्तक त हुन्छन् नि, रिलेटिभ्स त हुन्छन् नि, जानकारी त दिइहाल्छन् नि आफन्तलाई। उहाँहरूको आफन्त यहीँ छन्, घरद्वार यहीँ छ, सबै चिज यहीँ छ, सधैँभरि हङकङ त बसेर त सक्नुहुन्न उहाँहरूले। जानकारी त पाइसक्नु भयो नि, इमिडिएटली त्यही दिन हिजो नै जानकारी पाएर उहाँले म्यामले, आर्जु म्यामले त जवाब पनि फर्काइसक्नु भएको छ।
मेल मार्फत फर्काउनु भयो।
हो, अब के हुन्छ भने अब पक्राउ गर्न खोजिएको पनि देखाइन्छ, टोली पनि खट्छ, होइन, प्रक्रिया सबै पुगिसकेपछि त्यो बेलासम्म पनि आउनु भएन भने त्यो त अदालतमा जान्छ नि, अभियोजन हुँदै मुद्दा अदालतमा जान्छ अनि उहाँले आफ्नो प्रतिरक्षा गर्ने उहीँ गएर हो, कोर्टमा गएर।
अख्तियारले अहिले जसरी ढोकामा टाँसेको नोटिसलाई रेड नोटिस भन्न मिल्छ कि जानकारीमूलक भन्न मिल्छ कि?
होइन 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 होइन, त्यो त हाम्रो अदालतले के अरे उसले जारी गर्ने चाहिँ नि यो नियमित चाहिँ नि ऊ हो, होइन। यसलाई चाहिँ नि रेड नोटिस भनेर भन्न मिल्दैन। त्यो रेड नोटिस जारी, रेड नोटिस मात्र होइन, उसले त के अरे इन्टरपोलले विभिन्न नोटिसहरू जारी गर्छ, ब्लू नोटिस, येल्लो नोटिस, त्यो घटनाको प्रकृति हेरेर के फरार व्यक्तिको हकमा एउटा नोटिस जारी हुन्छ, होइन, हराइरहेको व्यक्ति छ भने एउटा नोटिस जारी हुन्छ, होइन, अलग अलग छ त्यहाँ।
ए त्यसो भए आर्जु राणाको हकमा कुन नोटिस जारी हुन्छ?
होइन, आर्जुको बारेमा त नोटिस त अहिले निष्क्रिय भइसक्यो नि, रेड नोटिस त जारी निष्क्रिय भयो नि, निष्क्रिय भइसक्यो। यो त के भन्दाखेरि यो सबैकोमा हुन्छ। तपाईँ हामीलाई मुद्दा लाग्यो भने पनि हामी सुनवाईको लागि हामी त जानु पर्यो नि, बयान दिनको लागि त जानु पर्यो नि। जुन तहको अदालतमा मुद्दा चलेको छ, जुन तहको कार्यालयमा मुद्दा चलेको छ, त्यहाँ त अदालतले कार्यालयले बोलाउँदा त जानु पर्यो नि। अख्तियार होला, सम्पत्ति शुद्धिकरण होला, सिआइबी होला, जान त पर्यो नि। तपाईँ जानु भएन भने उसलाई चाहिँ मौका दिएको, घर आफन्त कहाँ सूचना टाँस गरिन्छ कि आउनुहोस् है, सुनवाईको लागि आउनुहोस्, होइन भने किन त्यो भनेको त चाहिँ नि कानुनले दिएको सुविधा हो नि त। त्यो सुविधा प्रयोग गर्न आउनुहोस् है, तपाईँ निर्दोष हो, तपाईँ संलग्न हुनुहुन्न भने सुनवाईको क्रममा चाहिँ नि तपाईँले आफ्नो कुरा राख्नुहोस् भनेर के अरे सम्बन्धित कार्यालयले उहाँहरूलाई मौका दिएको हो नि त।
अनि त्यो सँगै भनिएको छ अरे यदि हामीले दिएको समयभित्र उपस्थिति हुनु भएन भने कानुनी प्रक्रिया अघि बढ्छ।
त्यही हो। मिसिलमा जसरी अरू समातिएको छ नि, त्यसै गरी उनीहरू सँगसँगै त्यो मिसिल पनि तपाईँको मुभ हुन्छ। फाइलमै व्यक्ति हङकङमा हुनुहुन्छ, तर उहाँको मिसिल त्यो जुन कागजातहरू छ उहाँको मिसिल पनि जो जोलाई पक्राउ गरिएको छ नि उनीहरू सँगसँगै हुन्छ। त्यो फाइल पनि, आर्जु म्यामको फाइल पनि सँगसँगै हुन्छ। लास्टमा उहाँ जाने भनेको कोर्टमा हो।
अब सँगै छोरालाई पनि विवादमा ल्याइएको छ, विवादले पनि विभिन्न ठेकामा उहाँको सेटिङ छ भनिएको छ। उसो त उहाँकै छोराको नामको कारण जेनजी आन्दोलनमा एउटा राष्ट्रको धरोहर मानेको होटल नै जलेर नष्ट हुनु पर्यो।
हो हो,
सम्भवतः अहिलेसम्म त्यसले सुचारू पाउन सकेको छैन,
कति हेर्नुहोस् त, कति रुष्ट रहेछन् कि मान्छेहरू, कति रुष्ट है, कति हो नामैको भरमा कति अन्याय रहेछ, कति चाहिँ नि भ्रष्ट रहेछ उहाँहरूको आचरण, के त्यस्तै देखिन्छ नि त।
नामैको भरमा जल्यो।
नभए एउटा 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 भन्नुहोस् न, हिजोका दिनमा साधारण राजनीति गरेर सुदूरपश्चिमबाट आउनुभएको उहाँ त, उहाँलाई म आजको मितिसम्म पनि मैले हिजो पनि धेरै मिडियामा बोलेको छु, भद्र व्यक्ति हो उहाँ त। हेर्नु के अरे देउबाजी के साह्रै भद्र। उहाँले त, उहाँसँग त म त दुई चार पटक त राति 11-12 बजेसम्म पनि उठबस गरेको छु। हेर्नुहोस् विभिन्न म हो त, म चाहिँ नि जिल्लाहरूमा हुँदा होइन, म त युनिफर्ममै हुन्थेँ, किनभने प्रधानमन्त्रीको रूपमा आउनु भएको छ, विभिन्न कार्यक्रममा आउनु भएको छ, खाना खाने बेलामा होस् कि कार्यकर्तासँग भेटघाट गर्ने बेलामा होस् कि द्वन्द्वको सङ्कटापन्न अवस्थामा पनि उहाँ आउनुहुन्थ्यो राति।
ए शेरबहादुर देउवासँग?
अनि म चाहिँ नि सुतेर भयो, अनि राति 11-12 बजेसम्म पनि उहाँसँगै हुन्थे।
हो,
अति सिम्पल, शिष्ट, भद्र होइन।
मैले सुनेको त गृहमन्त्री कि प्रधानमन्त्री दुईचोटि हुँदासम्म उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्नु भएन अरे।
गृहमन्त्री, अनि गृहमन्त्री हुँदाखेरि नै उहाँले बिहा गर्नुभयो, त्यसपछि उहाँ गनाउने क्रम सुरु भयो भन्छन् सबैले भन्छन्।
गृहमन्त्री दुईचोटि हुँदासम्म बिएपछि चाहिँ हो हो
जस्तो नेपाली काङ्ग्रेसका पनि उच्च पदस्थ व्यक्ति के अरे उसमा रहेका पदमा रहेका मेरो रिलेटिभ्स पनि हुनुहुन्छ कि, उहाँहरूबाट पनि सुनिन्छ।
हो,
एकदम केही थिएन, साह्रै सिम्पल उहाँ।
दुई पटक प्रधानमन्त्री हुँदा त दिएको घुस पनि खानुहुन्न थियो अरे होइन?
सुनेको मैले, तपाईँले ठ्याक्कै भन्नुभएको मैले आफन्तबाट सुनेको, अब के भाव अब थाहा छैन।
अँ अँ
मैले अब उहाँको श्रीमती स्पाउसलाई कुनै मुद्दा नचलिकन म आरोप त त्यत्तिकै लाउँदिनँ, आरोप त लाउँदिनँ, तर उहाँको मेमको बारेमा प्रशस्त भनाइहरू त बाहिर आएका छन् नि त, होइन, बाहिर आएका छन् नि। एकदम कुनै पनि मुद्दामा लेनदेन नगरिकन उहाँले सम्झौतै नगर्ने भन्ने त छ नि।
हो,
अब हेरौँ, त्यसको परीक्षणको बेला छ। आर्जु म्याम सही हो कि उहाँले जसरी बोलिराख्नु भएको छ वा अरूले भनेको कुरा सही हो, त्यसको पुष्टि हुने समय चाहिँ नि आएको छ कि यो परीक्षा, आर्जु म्यामको परीक्षाको घडी हो कि यो। अब उहाँले कसरी सरकारी संयन्त्रलाई रेस्पोन्स गर्नुहुन्छ त्यसमा उहाँको नियत चाहिँ नि प्रष्ट हुन्छ
यो परीक्षा आर्जु राणाको कि शेरबहादुर देउबाको?
दुइटैको।
तर शेरबहादुर देउबा जसले प्रधानमन्त्रीको कुर्सी ओलीलाई दिनुभयो, पछि खान्छु म भन्ने आशमा, श्रीमतीलाई आफ्नो दाहिने हात बनाएर कुर्सीमा बसे पनि सबै अधिकार श्रीमतीलाई दिनुभयो। दुर्भाग्यवश कुटे जेनजी आन्दोलनमा श्रीमतीकै कुरा सुनेको कारण कुटे खायो भन्ने हल्ला छ। भन्दा भन्दा यति धेरै त्याग गरेका शेरबहादुर एउटा सोझो अभागी नेता हो।
अभागी भनौँ भने पाँच पाँचचोटि देशको प्रधानमन्त्री हुनुभयो, उहाँ जत्तिकै करिब उहाँ जत्तिकै नभए पनि उहाँकै हाराहारीमा दुःख पाउने त काङ्ग्रेसी नेता अरू पनि छन् नि, मन्त्री हुन पाएनन्, छन् नि होइन।
पाएन।
यहाँ अब इतिहास हेर्ने हो भने त छन् नि होइन।
हो,
अब तर उहाँलाई त म त एक किसिमले भाग्यमानी भन्छु। आफ्नो भाग्य जुन छ नि, भाग्यले उचित चाहिँ नि के अरे ठाउँ नपाएको हो कि जस्तो पनि कता कता लाग्छ कि भाग्य सबैलाई आउँदैन नि, सबैले चाहिँ नि त्यो फर्च्युन होइन, त्यो त सबैलाई त्यो नसिब हुँदैन नि,
अनि भाग्य भनौँ भने आइरहेको कुर्सी अर्कोले खाइदिएको छ, बुढेसकालको सहारा लगभग अब बालेन सरकारले नियन्त्रणमा लिने जस्तो देखिएको छ।
खाइदिएको छ।
त्यो हिसाबले त कता कता त्यति धेरै भाग्यमानी चाहिँ शेरबहादुर देउवा होइन कि?
यो पछिल्लो समय त्यो यो फेरि उहाँहरूकै कर्मले त हो नि, उहाँहरूकै कर्मले हो। आफू तपाईँ ठिक हुनुहुन्छ भने आफ्नै नजिकको एउटै छतमुनि बस्ने व्यक्तिले गलत गर्दैछ भने किन नरोक्ने? रोक्नु पर्थ्यो नि त।
हो,
देखादेखि मौन समर्थन भनेपछि त उहाँको पनि त त्यसमा चाहिँ नि मिलोमतो त देखियो नि त, देखिएन र?
देखियो,
के न्युजमा उहाँको परिवारको बारेमा एभ्री डे जसो चाहिँ नि रिपोर्ट आउँथेन?
आउँथ्यो।
आउँथ्यो नि। खोइ किन उहाँको सल्लाहकारहरू थिएन? बग्रिल्ती सल्लाहकारहरू थिए, कति हो कति हो, तलब मात्रै खाने बस्ने, महँगा महँगा चाहिँ नि सिसा भएका गाडी चढेर हिँड्ने हेर्नु थियो त सल्लाहकार। सल्लाहकारहरू के गरेर बस्नु भएको थियो? तलबै खाएर खालि। प्रधानमन्त्रीज्यू यदि सोझो हुनुहुन्थ्यो भने सोझो हुनुहुन्थ्यो, देखिन्छ नि त राम्रै।
हो
अरूभन्दा त हेर्नुहोस् त अहिले यस्तो जेनजीमा सबैभन्दा बढी पीडा बोक्ने त उहाँ हो नि त।
हो
उहाँको मिसेसलाई उहाँलाई चोटपटक लाग्यो, घाइते, धन्न चाहिँ नि केही भएन, घर त्यस्तो भयो बढी बढी चोट पाउने त उहाँ हो नि।
हो,
एक शब्द आन्दोलन र आन्दोलनकारीको विरुद्धमा, जेनजी भाइ बहिनीहरूको विरुद्धमा बोलेको सुन्नु भएको छ नेगेटिभ? वेरेज अरूहरूको चाहिँ नि हेर्नुहोस् त, पूर्व पिएमहरू आजको दिनसम्म पनि विष बमन चाहिँ नि गर्दै हिँडिराख्नु भएको छ। हेर्नुहोस्, एउटा आमा एउटा बाउको चाहिँ नि कोख रित्तिएको छ हो, तर पनि उहाँहरू सहानुभूतिको सट्टा अहिले पनि त्यो चाहिँ नि आन्दोलनलाई पानीको फोका, हावाको झोका भन्दै हिँड्नु भएको छ। एटलिस्ट शेरबहादुर देउपाजीले त त्यो संवेदना त कायम राख्नुभयो नि त, मेन्टेन गर्नुभयो नि त, त्यो भावनालाई होइन जोगाएर राख्नुभयो नि, त्यसलाई चाहिँ नि छताछुल्ल हुन त दिनु भएन नि।
हो,
मैले कता सुनेको थिएँ संवेदना पनि उहाँले व्यक्त गर्नुभयो अरे भन्ने सुने है, मलाई थाहा छैन यो कुरा।
त्यो सँगै आफ्नै पार्टीबाट उहाँले पदबाट च्युत हुनु पर्यो, जसको वज्रपात धेरै सहँदा सहँदै पनि आज फेरि पूर्णत यो सरकारले उहाँमाथि नै आक्रमण गरेको स्पष्ट देखिन्छ।
हुनु पर्यो।
यसलाई आक्रमण भन्ने कि सुशासन कायमको?
होइन होइन, एउटा तपाईँ भन्नुहोस् न, आर्जु म्यामको नाम त धेरै पछि जोडियो नि त। यो अनुसन्धान त पहिला अरू अरू निहित थियो नि त, अरू निहित थियो नि त, डिजी निहित थियो, निर्देशकको मा लक्षित थियो, लेखा अधिकृत अनुसन्धानको घेरामा थिए, मल्ल त्यो दुइटै ठेकदार कम्पनीको मल्ल र थापा माथि लक्षित थियो। त्यो त बयानमा अहिले चाहिँ नि म्यामको पनि, आर्जु म्यामको पनि नाम चाहिँ नि लिएर त अहिले परराष्ट्रकै कर्मचारीहरूले पनि हामीमाथि भएको दबाब हामीले थेग्न सकेनौँ भनेर भनेका छन् रे त बयानमै, यदि आजको समाचार साँचो हो भने होइन हो त। मैले त्यत्तिकै त ल्याउँदैन, हेर्नुहोस्, कसैले पनि ल्याउँदैन त्यत्तिकै, न त अख्तियारले, न सिआइबीले, न कसैले, न कसैले होइन, कसैले पनि आधार बिना मान्छेलाई ल्याउँदैन। हेर्नुहोस्, अहिले हल्ला के गरियो भन्दाखेरि के अरे मलाई आज पनि बिहानै पनि दुई तिनवटा के अरे अनलाइन मिडियाहरूले चाहिँ इन्टरभ्यूमा सोध्नु भएको थियो बिहानै मलाई, त्यो के हो सर, अनुसन्धान टिमलाई त सिंहदरबारमा 9 घन्टासम्म राखियो रे भन्ने कुरा आयो कि।
हो,
मैले पनि त्यो कुरामा सत्यता छ जस्तो लाग्दैन, त्यो कुरालाई धेरै महत्त्व तपाईँहरूले पनि नदिनुहोस्, किनभने त्यस्तो कुरा हामी सोच्न पनि सक्दैनौँ। महत्त्वपूर्ण मुद्दाहरू कुनै निकायले हेरेको छ भने त्यो मुद्दाको अवस्था के छ, स्ट्याटस के छ, प्रमाणको अवस्था के छ, प्रमाण विश्लेषण गर्दा त्यसले के दियो, आउनुहोस् त भनेर छलफल पनि गराउन सक्छ नि पिएम कार्यालयले, सक्दैन?
तर प्रधानमन्त्रीले त अख्तियार प्रमुखलाई त दबाबमै दिएर यो जसरी पनि फाइल खोल्नु भनेर दबाब दिनुभयो भन्ने कुरा जुन अघिल्लोचोटि भन्नुभयो नि, त्यो कुरा त छरपष्ट आइसकेकै छैन।
हिजोको हिजोको आजको हिजो आजको सबै समाचारमा म विश्वास त गर्दिनँ। हेर्नुहोस्, म समाचारमा विश्वास गर्दिनँ, किनभने त्यत्तिकै प्रधानमन्त्रीजीले वा उहाँको कोही नजिकका सल्लाहकारहरूले कसैले पनि होइन, कुनै पनि व्यक्ति लक्षित कुनै मुद्दा छ, अनुसन्धान छ भने दबाब दिने, प्रेसरमा राख्ने होइन, अनि त्यसपछि मुद्दा अगाडि बढाउने काम चाहिँ नि गर्दैन। हेर्नुहोस्, कसैले प्रमाण हो कि प्रमाणमाथि टेकेरै हुने हो, जे पनि हुने हो प्रमाणमाथि टेकेर हुने हो, त्यो बाहेक केही पनि हुँदैन। मलाई लाग्छ छलफल गराउन सकिन्न र प्रधानमन्त्री कार्यालयका अब प्राइम मिनिस्टरको सल्लाहकार हुनुहुन्छ, मन्त्रालयमै त्यो पिएम कार्यालयमै विशिष्ट श्रेणीका कति सचिवहरू हुनुहुन्छ, हो कि होइन? उहाँहरूले के त्यो मुद्दाको अवस्था के छ भनेर प्रधानमन्त्रीज्यूले पनि त इन्ट्रेस्ट त राख्ने हुनुभयो नि त। सभापतिले, पार्टी सभापतिले चाहिँ सोध्नुहुन्छ होला के छ त्यो मुद्दाको अवस्था, छलफल त उहाँहरूको बिचमा हुन्छ नि, किनभने जनतालाई जवाब दिनु छ नि त। हिजो जनतालाई जवाबदेहिता नदिए पनि हुन्थ्यो, आज त छ त। जनताले त अहिले त धेरै अभूतपूर्व चमत्कार देखाइदिएको छ नि त मत मार्फत के।
हो,
त्यसले गर्दा जनताप्रति त उहाँहरूको जिम्मेवारी त हिजोभन्दा अझ बढी होला नि त, त उहाँहरूले पल पल जवाब दिनुपर्ने हो होला। त्यही भएर पनि यो मुद्दाको अवस्था के छ, धेरै कुराहरू बाहिर आए होइन भन्ने कुरा एउटा ब्रिफिङ लिने, जानकारी लिने त्यो हुन सक्छ कि। हेर्नुहोस्
तपाईँ आफै पनि चेन अफ कमान्डमा चल्नुभएको हिसाबले सिधा प्रधानमन्त्रीको आदेश तपाईँहरूले मान्नुपर्ने हुन्छ कि तपाईँहरूले दिएको सल्लाह पनि प्रधानमन्त्रीले मान्नुहुन्छ?
हजुर, अब हेर्नुहोस्, म त प्रधानमन्त्रीजीले बोलाएको मिटिङमा म दशौँचोटि गएर ट्राफिक व्यवस्थापनको बारेमा बोलेको छु। म के अरे ब्राजिल र के अरे साउथ अफ्रिकामा होइन ट्राफिक व्यवस्थापन अध्ययन गरेर आएँ।
त्यहाँको ट्राफिक व्यवस्थापनबारे पनि मैले ब्रिफ गर्न, किनभने त्यो बेला पनि के चर्चा थियो भन्दाखेरि यो के तपाईँको डेडिकेटेड लेन बनाएर तपाईँको सवारी चलाउने भन्ने थियो नि, बिचमा ज्वाला मन्त्रीको पालामा पनि भयो नि, बाटोमा रङ पोखेर के रातो रङ कतै हरियो रङ के के थियो नि, त्यो रङ चाहिँ नि पोतेर तपाईँको गाडी चलाउने डेडिकेटेड लेन बनाउने, त्यसमा अरू कुनै पनि गाडी दायाँ बायाँ चाहिँ नि कसैले पनि प्रवेश गर्न नपाउने।
रातो रङ, हो हो,
मैले डे वानदेखि नै विरोध गरेका थिएँ, यो हुनै सक्दैन। बढीमा चल्यो भने एक महिना जाला, आखिर एक महिना नहुँदै घिटी घिटी भएर अहिले त त्यसको नामो निशान छैन।
रङै उडिसक्यो।
हो, मैले यही कुरा अध्ययन गर्न गएको थिएँ कि यो उसमा साउथ अफ्रिका र ब्राजिलमा है, अध्ययन गरेर आएपछि मैले यो विषय मात्र होइन अरू अरू पनि विषयहरूको बारेमा मैले 6, 7, 8 चोटि अलिक बढी चाहिँ नि सुशील कोइरालाको पालामा, उहाँको पालामा त 4 चोटि नै 5 चोटि मैले ब्रिफ गरेको छु। अनि गरेका छौँ ब्रिफिङ, प्रधानमन्त्रीज्यूहरूले सुन्नुहुन्छ राम्रोसँग, तर कार्यान्वयन गर्ने त पिएम होइन नि त, ब्युरोक्रेट्सहरू चाहिँ नि हो नि त।
हो,
अब उहाँहरू कति गम्भीर हुनुहुन्छ त्यसमै चाहिँ नि भर पर्छ। त्यसै यो मुद्दामा पनि प्रधानमन्त्री कार्यालयमा 9 घन्टा राखियो भन्ने कुरा आयो नि, त्यो मलाई लाग्छ हो होइन। पहिलो कुरो त मलाई आधिकारिक रूपले थाहा पनि छैन। यदि हो भने त्यो राख्नुको अर्थ के भन्दाखेरि मुद्दाको बारेमा ब्रिफिङ पनि हुनसक्छ, मुद्दाको अनुसन्धानको अवस्था के छ, को को तानिने सम्भावना छ, त्यो त अध्ययन गर्न चाहिँ नि पायो नि त।
तसर्थ प्रचण्डलाई पक्राउ गर्ने तयारी, प्रचण्डलाई माथिबाट आदेश आएअनुसार राति नै पक्राउ गर्नुपर्ने भन्ने हल्ला व्यापक थियो।
उहाँलाई के मुद्दामा?
तर
ए
सम्पत्ति शुद्धिकरणकै विषयमा पक्राउ गर्ने, तर प्रहरीको आदेश अर्थात् प्रहरीको सल्लाह बिना चाहिँ उहाँले चाहिँ प्रहरी प्रमुखले चाहिँ अहिले तत्काल नगरौँ, अहिले तत्काल गर्ने अवस्था छैन, सम्पूर्ण कानुन प्रक्रिया पुरा गरेपछि मात्र प्रक्रिया अगाडि बढाउँ भनेपछि उहाँहरू ब्याक हुनुभएको भनिएको छ।
हो
तसर्थ त्यसकै भोलिपल्ट उहाँको छोरीले जवाफ दिनुभएछ, हामीमाथि कुनै पनि अनुसन्धान गर्नु छ भने हामी खुल्ला छौँ, जुनसुकै बेला आएर तपाईँहरूले हामीमाथि अनुसन्धान गर्नु सक्नुहुन्छ भनेर त्यसपछिबाट ब्याक भएको भनेको छ।
हो,
त्यसको भोलिपल्ट पाटो यता फर्केर फेरि आर्जु राणापट्टि आएछ। अब यो सम्पत्ति शुद्धिकरणले सबैलाई तान्यो भनेदेखि हिजोको कोही बाँकी नरहने भयो। बाँकी नरहँदै क्रममा फेरि जनताले जुन खालको खोजेका पीडाको त्यो जवाफ छ त्यो त सरकारले दिनुहुन्छ होला, तर सरकार के बन्छ त्यति बेला? सरकारको अवस्था के रहन्छ? कर्मचारीमाथि एट्याक गर्दा सरकार रहन सक्छ?
कर्मचारी भन्नाले को कर्मचारी?
जति पनि कर्मचारी छन् नि अहिले तब बालवालादेखि जुन जुन हुनुहुन्छ उहाँहरूमाथि यसरी नै सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाउने हो भने भोलि फेरि यो सरकार टिक्न सक्ला?
होइन होइन, सरकार होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने बित्तिकै गैर कानुनी बाटोबाट आर्जन गरेको पैसालाई व्हाइट मनी बनाएको त हो नि। त्यस्तो त प्रमाण नै देखियो होइन, ग्राउन्डमै देखियो भने पो त्यस्तालाई पो मुद्दा चल्छ त, सबैलाई त कहाँ चल्छ त, त्यस्तोलाई चल्छ। र तपाईँको विरुद्ध कसैले उजुरी गर्यो भने त्यसमा पनि छानबिन हुन सक्छ होइन। जहाँसम्म कर्मचारी बाहेक नेताजीहरूको कुरा हो होइन, कर्मचारीमा पनि होला त्यस्तो होला। अब नभएको भए अहिले त्यत्रो कर्मचारी उच्च पदस्थ केही पदाधिकारी त अहिले त जेलमा हुनुहुन्छ नि, थाहा छ नि तपाईँलाई।
ओहो।
अरू पनि जान्छन् होला छिट्टै, अरू जान्छन् भन्नाले अनुसन्धानबाट त्यत्तिकै त जेलमा जान त कहाँ लैजान त कहाँ सकियो र होइन। अभियोजन हुनुपर्छ, त्योभन्दा पहिला त मुद्दाको छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अदालतले गर्ने निर्णय हो होइन। अब अरू पनि जालान् नजालान् त्यो हेरेर। तर जहाँसम्म तपाईँले भन्नुभयो नेताजीहरूको बारेमा त कुनै पनि सरकार यस्तो बाँकी रहेन जसले कि मुलुकको चाहिँ नि यो सत्ताको दोहन नगरेको होस्। कोही पनि त्यस्ता चाहिँ नि चोखा हुनुहुन्न। खालि अहिलेको सरकार यो 3 महिने सरकार र हिजो सुशीला म्यामको सरकार यो 9 महिने कार्यकालमा अलिकति पनि कुनै पनि केही फ्लेभर छैन, नराम्रो कुराको छैन। त्योभन्दा अगाडिको त अब कति वर्णन गर्नु, तपाईँहरूले नै समाचार बनाइसक्नु भएको छ धेरै पटक।
यो अहिलेको सरकारप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म त एकदम सुशासनमा त म त विश्वस्त, मलाई लाग्छ, विश्वास लाग्छ। भरपर्दा पात्रहरू देखिनु भएको छ। हो, कार्यशैलीमा कोही अलि आला काँचा पनि छन् होइन, कानुनमै व्यवस्था नभएको कुरा गर्दै केही छैन भन्छन् होइन, त्यो बाहेक केही आला काँचा बाहेक धेरै राम्रा पनि छन्। अरूभन्दा पनि मेन कुरो तपाईँको आर्थिक पारदर्शिता देखिया छ कि अहिले मेन खरेडी परेकै त्यसको हो नि त, होइन र?
ओहो।
त्यही हो नि त। हिजोका दिनमा त कमजोरी नै त्यही पक्ष थियो नि त। अरू त विकास निर्माणका काम अब साधन स्रोत उपलब्ध भएसम्म हुने हो, भए द्रुत गतिमा हुने भयो, नहुने हो भने कछुवाको स्टाइलमा हुने भयो होइन। तर मेन कुरो तपाईँको यो आर्थिक चाहिँ नि यो अनियमितता गाँसिने बित्तिकै त कुनै पनि काम चाहिँ नि प्रम्प्टली हुँदैन नि त।
हिजो भ्रष्टाचारका समाचारहरू धेरै आउँथे, अहिले सदनभित्रका समाचारहरू धेरै आउन थालेका छन्। समग्रमा सदनभित्र जुन खालको संसदहरूको हरकत देखिएको छ, कता कता अहिले चलचित्र हेर्न छाडेर मान्छेहरू सदनको लाइभ हेर्न थालेका छन् रे। के हो यो चलचित्र बनाउन लागेको हो?
हिजो मलाई यही कुरा तपाईँले भनेको कुरा आज पनि बिहानै मिडियामा सोध्नुभयो, यो पार्लिमेन्ट्रियनहरू के भएको सर, यो त अचम्म भयो भने मैले पनि हिजो हेरेँ कि कोही आफ्नो क्षेत्रमा राम्रै गरिराख्नु भएको थियो, आफ्नै क्षेत्रमा के राम्रै गरिराख्नु भएको थियो, बाहिरबाट मेडल पनि ल्याउनु भएको थियो, महिला दिदीबहिनी, दिदी त कोही हुनुहुन्न होइन, महिला बहिनीहरू होइन, मेडलै ल्याइराख्नु भएको थियो, आफ्नै क्षेत्रमा विज्ञ हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याइदिनु भयो। समानुपातिकमा हेर्नुहोस् त, हिजो मैले हेरेँ, मैले चाहिँ टिभी मैले हेर्नै सकिनँ, मैले अरू चेन्ज हेरेँ, मनोरञ्जन आउने हेरेँ, बोल्नै सक्नु भएन, त्यो हेरेर पनि बोल्न नआउने, प्रहरीको बारेमा बोल्दै हुनुहुन्थ्यो। हेर्नुहोस्
हो,
के अर्थ लाउने, के अर्थको अनर्थ चाहिँ नि सुन्यो क्या त्यहाँ।
त्यत्तिको खेलाडीले त्यस्तो बोले त अलि
म त्यस्तो त्यो भएन, यो के हो के हो, किन बोल्न लाउनुहुन्छ के उहाँहरूलाई? धेरै हुनुहुन्न, फेरि धेरै हुनुहुन्न, धेरै त राम्रो हुनुहुन्छ नि, उहाँहरूलाई हेर्नै पर्दैन, फ्लुएन्सी छ उहाँहरूको चाहिँ नि अभिव्यक्तिमा राम्रो छ, पढे लेखेको हुनुहुन्छ। तर जसले पढेर पनि अगाडि लेखेको पनि पढेर सक्नुहुन्न नि, प्लिज उहाँहरूलाई अगाडि नसार्नुहोस् कि। हेर्नुहोस् अब अहिले बेकारको त्यो यो मैले कुरा मेरो आफ्नो व्यक्तिगत त हुँदै होइन, मलाई आज बिहान पनि मिडियाले सोधेको थियो के हो यस्तो सर, यो त संसदमा त के भएको यस्तो विचित्र दृश्यहरू देखिन थाल्यो भन्नुहुन्थ्यो। खैर उहाँको पार्टीले चिन्ता लिने कुरा हो होइन, अब त्यस्ता अभिव्यक्ति बाहिर आउने बित्तिकै कमेन्ट त भइहाल्छ होइन।
हो।
नयाँलाई छान्ने भनेको छ, अब नयाँको अवस्था त्यस्तो हुनु त साह्रै दुःख लाग्ने कुरा हो होइन। खैर त्यसमा चाहिँ नि उहाँहरूले सुधार गर्दै जानु होला, अहिले भर्खर नयाँ नयाँ हुनुहुन्छ होइन, अलिकति बोल्न पनि धेरै अलिकति खोज्नु भयो होला आफ्नो आफ्नो कुरा राख्न होइन, एउटा आतुर हुनुहुन्छ उहाँहरूमा होइन, त्यो देखिन्छ। तर त्यहाँ चाहिँ नि अलिकति प्रस्तुतिमा धेरै विकनेस पनि देखिया छ होइन, त्यो एउटा ठाउँमा भयो होइन। अर्को कुरो तपाईँले के भन्नुभएको थियो, अर्को कुरो एउटा त संसदको भूमिकालाई लिएर, अर्को तपाईँले साइड बाई साइड अर्को प्रश्न पनि सोध्नु।
यो सँगै अब उहाँहरूलाई नेपालीले जनताले चाहिँ अब लभ स्टोरी चलचित्र नहेरे पनि हुने भयो क्या। सदनभित्रको लाइभ हेऱ्यो भने त्यहाँ सबै कुरा हिरोदेखि भिलेनसम्मको सबै रोल देखियो। किनभने बालेन्द्र शाह प्रधानमन्त्रीले हामी तीन भाइ देश बनाउने भनेर जसरी एउटा टिमको फोटो राखेको, भोलिपल्टै गएर मन्त्रीले ठेकेदारको खुट्टा भाँच्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो। त्यसको जवाफ दिने क्रममा अर्का एकजना सांसदले खुट्टा होइन कम्मरै भाँचिदिनुपर्छ भन्नुभयो। अर्काले फेरि जवाफ दिनुभयो, यो त मन्त्रीले खुट्टा भाँच्छु भनेको त त्यसरी होइन नि, प्रेमीले प्रेमिकालाई एकछिनमा जिस्किँदा मारिदिन्छु भनेको जस्तो ठट्टा पो हो त भनेर फेरि जवाफ दिनुभयो क्या। उहाँहरूले आफै बिगार्ने आफै फेरि सपार्न पनि लागि पर्नु भएको छ। के हो यो मन्त्रीको शैली?
एउटा कुरो हामी सबैले के बुझ्नु पर्यो, जो जसले कमेन्ट गर्नुभएको छ नि यसरी खुट्टा होइन ढाडे भाँचिदिनुपर्छ, तपाईँहरूले पनि के बुझ्नु पर्यो भन्दा तपाईँहरूले बोलेको समाचार सुन्ने तपाईँहरूको एज ग्रुपले मात्रै होइन कि तपाईँहरूभन्दा पनि एज कम भएकाले सुन्दैनन् ती समाचारहरू।
हो
तपाईँको दाजु, तपाईँको काका, तपाईँको बुवा, तपाईँको हजुरबुवा एज भएकाले पनि सुन्छन् के त्यो समाचार। हेर्नुहोस् होइन, तपाईँको आफ्नै छिमेकीले मात्र सुन्दैनन्, सिनियर सिटिजनले पनि सुन्छन्।
हो
त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
हो
अहिले पनि भन्नुहोस् न, कति उहाँहरूभन्दा धेरै सिनियरहरूको चाहिँ नि कमेन्टहरू चाहिँ हेर्नुहोस् न अहिले आएको, उहाँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन मलाई।
तर उहाँहरू चाहिँ एक कुरो हिजोको बच्चापन जस्तो बालापन जस्तो देखियो।
हो हो,
त्यो प्रविधिले भोलि हामी पनि अहिले जो पनि म पनि सांसद भइदिउँ।
तिनलाई त केही हुन्न, हेर्नुहोस्, तिनलाई त केही हुन्न, व्यक्तिगत तिनलाई केही हुन्न। तिनको चाहिँ नि योग्यता हेरेर भोलि चाहिँ नि चुनावमा फेरि भोट हाल्लान् नहाल्लान् त्यो बेग्लै कुरा भयो।
हो
उहाँहरूलाई केही क्षति हुन्न, क्षति पार्टीलाई हुन्छ नि, हो कि होइन?
हो हो।
पार्टी सानो समयमा ठुलो जनाधार बोकेको पार्टी हो नि त्यो त। जनताको आस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग त आस्था छ नि। यस्ता यस्ता पात्रहरूले पार्टीकै चाहिँ नि छवि बिगार्छन्। हेर्नुहोस्,
यस्तोबाट देशको सुशासन हुन्छ?
सुशासन त अब एक दुईजना व्यक्ति त्यसरी प्रस्तुत भयो भन्दैमा समग्र होइन, समग्र चाहिँ नि लाई नै त्यो अर्थमा लिन त हुन्न, होइन, लिन हुन्न।
तपाईँ त आश गरिरहनु भएको व्यक्ति हो।
त्यसलाई फिल्टर गरेरै हामीले पनि बुझ्नुपर्छ, होइन। तर एक दुईजना पनि त पार्टीको इमेज बिगार्नको लागि त काफी हुन्छ नि,
हो। यो सँगै अहिले यो सरकार पछिल्लो समय जेन्जीले ल्याएको सरकार आएपछि दिनदाडै हत्या हिंसा जस्ता र पछिल्लो पुस्ता जो युवा पुस्ता उच्छृङ्खल बन्यो भन्ने खालको आरोप लाग्छ। तपाईँले यसलाई कतिको महसुस गर्नुभएको छ हो त?
होइन। यस्तो छ, अहिले मलाई।